घर भाडामा लगाउनेलाई एउटा ठूलो झट्का, घरबेटीलाई होइन अब सरकारलाई तिर्नुपर्ने भो घर भाडा। काठमाडौँका डेरावालाहरूले अब घरबेटीलाई होइन सरकारलाई कोठा भाडा तिर्नुपर्ने अवस्था आउन लागेको छ। यसबारे नीतिगत निर्णय भइसकेको र आगामी आर्थिक वर्षको बजेटमा घोषणा हुने स्रोतले बतायो। सरकारको योजना कार्यान्वयनमा आयो भने अब डेरावालाले प्रत्येक महिना सरकारी खातामा घर भाडा जम्मा गर्नुपर्नेछ। सो घरभाडाबाट 10% कर काटेर सरकारले सम्बन्धित घरधनीको खातामा जम्मा गरिदिनेछ। बाहिरका केही देशमा यस्तो अभ्यास छ। यसो गर्दा सरकारलाई कति घर भाडामा गएका छन् भनेर यकिन तथ्याङ्क राख्न पनि सजिलो हुन्छ। साथसाथै घर बहाल कर छल्ने सम्भावना पनि अत्यन्त न्यून हुनेछ। यो व्यवस्थापछि डेरा खोज्नेलाई पनि कहाँ खाली छ भनेर थाहा पाउन सजिलो हुने कर्मचारीको दाबी छ। अहिले घर भाडा उठाउनेले घर बहाल कर तिर्नुपर्ने व्यवस्था भए पनि अधिकांश घरबेटीले सरकारलाई घर बहाल कर बुझाउँदैनन्। बुझाउनेले पनि सरकारलाई फर्जी सम्झौता बनाएर सस्तोमा बहाल कर तिर्ने गरेका छन्। डेरावालसँग कर तिर्ने गरी भाडा उठाए पनि उनीहरूले कर छली गर्दै आएका छन्। कोठा भाडा सरकारकै खातामा जम्मा गर्ने प्रावधान बनेपछि घर भाडाबाट कर तिर्न बाध्यता सृजना हुनेछ। यसबाट सरकारले घर बहाल कर सम्पूर्ण रूपमा उठाउनेछ। सरकारले कर कटाएर मात्रै घरबेटीको खातामा रकम जम्मा गर्ने भएकाले घरबेटीहरू कर छल्न सहज हुने छैन। घर बहाल कर बापत घरधनीबाट काटिने 10% करको 40% रकम त्यही क्षेत्रको पूर्वाधारमा प्रयोग गर्ने नीति सरकारले लिएको छ। साथसाथै भाडा निर्धारण आयोग गठन गरिने पनि सरकारले जनाएको छ। काठमाडौँमा वैज्ञानिक घर भाडा निर्धारणका लागि सरकारले आयोग समेत गठन गर्ने भएको छ। हेरौँ यसको दीर्घकालीन असर कस्तो पर्ने। Please subscribe my channel, like it and share it.